उहाँ चाहिँ रुँदै गर्दाखेरि चाहिँ छोरीकै आत्मा आयो भनेर चाहिँ उहाँ चाहिँ त्यसरी सम्झेर रुनुभयो।
मेरो छोरी नै रहेछ, अब मेरो छोरीको आत्मा धेरै राम्रो थिएछ, तपाईँको आत्मा राम्रो रहेछ, फेरि पनि मिलन भयो, एउटा ऊ मात्रै फरक भयो होइन। तर पनि म त्यसो भन्दै रुनुभयो कि धेरै धेरै कुराहरू भन्नुभएको थियो, म पनि रोएँ सासू अहिले।
ल ठिक छ। अनि चाहिँ जुन सासु आमाले पनि त्यस्तो भन्नुभयो होइन, तपाईँ पनि धेरै निराश हुनुभयो, तर यो कुरा चाहिँ सोध्न नपाए हुन्थ्यो जस्तो लाग्छ कि तपाईँ किनभने निराश हुनुहुन्छ?
अनि अघि पनि मेरो माइला जेठानले आउनुहोस् भन्दै हुनुहुन्थ्यो फोन गरेर। अनि मेरो दाइ भाउजू मैले भनिहालेँ, मलाई खर्च नहुँदा पनि खर्च दिनुहुन्छ, के समस्या छ भन्नुहुन्छ होइन एकदमै। अनि म धेरै खुसी छु, अब दशा लाग्यो होइन, अनि नराम्रो भए पनि मेरो आफन्तहरू सबैले मलाई माया गर्नुहुन्छ।
नरुनु सर, नरुनु, ठिक छ सर, नरुनु।
दर्शकबिन, खोटाङ जिल्लाको हलेसी घर भएका बसन्त चामलिङको बारेमा यसभन्दा अगाडि पनि एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ। उक्त भिडियो सामग्रीमा बसन्त चामलिङको काँधमै बसिराखेको परेवा कहाँबाट आयो र कसरी आयो भन्ने विषयमा तपाईहरूलाई धेरै कुराहरू जानकारी गराएका थियौँ। उक्त भिडियो हेरिसकेपछि धेरै दर्शक श्रोताहरूले बसन्त चामलिङको काँधमै बसिराखेको परेवा पक्कै पनि बसन्त चामलिङको श्रीमतीको आत्मा हुनुपर्छ भनेर धेरै किसिमका कमेन्टहरू गर्दै आउनुभएको थियो। त्यो कमेन्ट सँगसँगै बसन्त चामलिङको आफ्नै सासु आमाले पनि मेरो छोरीको आत्मा आएको हो भन्दै धेरै रुनुभयो अरे। सासु आमाको उक्त कुरा सुनिसकेपछि बसन्त चामलिङ पनि भक्कानिएर फोन काटेको कुरा हामीहरूलाई अन्तर्वार्ताको क्रममा जनाउँदै आएका थिए।
भिडियो कल गर्नुभएको थियो एका बिहानै, अनि परेवा मेरो काँधमै थियो कि, अनि मैले त्यो स्क्रिनसट पनि गरेको छु। सासू धेरै रुनुभयो, अनि मलाई पनि रुन आयो, साँच्ची नै मेरो छोरीको आत्मा आएछ भन्नुभयो।
के भनेर रुनुभयो?
अब मलाई पनि कस्तो भयो होइन।
बसन्त चामलिङले आफ्नो काँधमै बसिराखेको परेवा आफ्नो श्रीमतीको आत्मा भएको धेरैजनाले बताइसकेपछि बसन्त चामलिङ पनि भक्कानिएर हामीसँग यस्ता कुरा गर्दै आउनुभएको थियो। दर्शकबिनहरू, आज पनि हामीहरूले यसै यसै विषयमा रहेर बसन्त चामलिङ र बसन्त चामलिङको आफ्नै दाजु त्यस्तै गरी भाउजूसँग बसेर अर्को भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। यो भिडियो सामग्री पनि अन्तिम समय हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला भन्दै अब लागौँ कुराकानीतर्फ।
नमस्कार अनि धेरै धेरै स्वागत छ तिनैजनालाई।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
विशेष गरी चाहिँ हामीहरूले चाहिँ बसन्त चामलिङको एउटा भिडियो सामग्री सार्वजनिक गरेका थियौँ र चाहिँ उहाँको चाहिँ टिकटकमा निकै नै भाइरल भएको थियो, जुन रोडमा हिँड्दाखेरि पनि, बाइकमा हिँड्दाखेरि पनि र चाहिँ सवारी साधनहरूमा हिँड्दाखेरि पनि जुन परेवाले नछोड्ने खालको चाहिँ हामीले यो स्टोरी बनाएर चाहिँ विशेष गरी एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ। र चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो मसँग चाहिँ अहिले दाइ र भाउजू सँगै हुनुहुन्छ भन्नुभएको थियो। र चाहिँ आज विशेष गरी चाहिँ दाईहरूले के गर्नुहुन्छ, के गर्दै बसिराख्नु भएको छ र जुन भाइलाई चाहिँ यसरी परेवाले किन छोडेको छैन, यस्ता धेरै कुराकानीहरू गर्नका लागि दाई भाउजू सँगसँगै बसन्तजीलाई सँगै राखेका छौँ। विशेष गरी भाउजूको चाहिँ शुभ नाम के होला?
मेरो कुमारी राई सर।
कुमारी राई है।
हजुर
अनि हजुरको चाहिँ के होला?
हरिचन्द्र राई।
हरिचन्द्र राई है।
हरिचन्द्र।
र ठिक छ, कुमारी राई र चाहिँ हरिचन्द्र राई चाहिँ आज हामीसँग जोडिनु भएको छ। सुरुमा चाहिँ म दाईसँगै जोडिन चाहन्छु है। विशेष गरी यहाँ सर चाहिँ यसरी हिँड्न थाल्नु भएको र चाहिँ यो परेवा आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त खासै यो परेवा कसरी आयो भनेर पनि त्यति थाहा थिएन होइन।
हजुर।
पछि बुझ्दाखेरि बाजले खेदाएर ल्याएर चाहिँ आएको भन्ने भनाइ भयो होइन। अब चरा जस्तो चिज हामीसँग मिलेर कसरी बस्यो होला, हाम्रो कुरै मिल्दैन होइन। त्यो चाहिँ मलाई खासै भन्नु आउँदैन हौ।
है।
हजुर, भाइसँगै बस्छ, डुल्छ, घुम्छ फिर्छ होइन। अरू चराहरूसँग उडेर जान्छ, फेरि फर्केर आउँछ। कुरा मिल्यो हो कि
रातिमा सुतेको बेलामा पनि सँगै नै सुत्ने गर्छ?
भाइसँगै भाइसँगै नै।
सुत्ने पनि है। ल थोरै चाहिँ म भाउजूसँग पनि जोडिन चाहन्छु र चाहिँ देवरको साथमा यसरी परेवा बसेर होइन, जहाँ जाँदाखेरि पनि सँगै हिँड्ने, सुत्दाखेरि पनि सँगै सुत्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ, के सोच्नु भएको छ खास यो परेवा चाहिँ के होला, केही शक्ति होला यसमा?
सर, मैले चाहिँ र भाइ र मेरो मम्मीले चाहिँ र त्यो परेवा बाजले खेरेर ल्याउनु भएको ल्याएको थियो अरे। अनि त्यो बेला चाहिँ र मेरो मम्मी बुढी हुनुहुन्छ, 80-85 वर्षको। अनि कान्छा कान्छा त्यो परेवालाई होइन बाजले लाग्नु आँट्यो, चिलले लाग्नु आँट्यो, पक्र न पक्र भन्नुभएछ मम्मीले। अनि नाइ म पक्रिनँ भन्नुहुन्छ रहेछ। अनि पक्र्न पक्र्नु भन्नुभएछ। अनि भाइले चाहिँ पक्रेर छोडेर बाँसुरी बजाउनु जानुभएछ। म अनि आएपछि त सेतो परेवा देख्छु राम्रो, म पनि मनपर्छ परेवा। अनि अब के गरौँ, उडेर जान्छ, मेरो बच्चाहरूले पनि मनपर्छ। पखेटा काट्नु पऱ्यो भनेर पखेटा त्यति काट्यो कि सर। अनि काटेर भाइ बेलुका आउनुभयो, ला भाउजू सबै काट्नु भएको, उडेर जान्छ कान्छ भन्दा बरु राखौँ न, राम्रो छ सेतो छ नि काटेर राखेको भने। अनि त्यतिकै भाइले अनि त्यतिकै भाइ सँगसँगै अनि भाइले बोकी हिँड्नुभयो, अहिले चाहिँ भाइसँगै हुनुहुन्छ।
है
अनि मलाई एकदम खुसी लाग्छ अब बाहिरको चिज, बाहिरको पशु पन्छी जस्तोहरू होइन, मान्छेको साथमा हिँडेपछि मलाई मन परिरहेछ सर।
है, ल ठिक छ, बसन्तजीसँग जोडिन्छु।
हजुर हजुर
र विशेष गरी 5 वर्षको हुँदाखेरि विशेष गरी चाहिँ तपाईँले एक किसिमले भन्दाखेरि चाहिँ आफ्नो अभिभावक गुमाउनु भयो होइन, र चाहिँ दाइले चाहिँ यहाँसम्म लिएर आउनु भएको छ भनौँ।
हजुर हजुर
एक किसिमले भन्दाखेरि चाहिँ तपाईँको दाइ नै बुवा आमा जे भने पनि होइन, दाइ नै हुनुहुन्छ।
हजुर
दाइले चाहिँ तपाईँलाई यहाँसम्म लिएर आउनु भएको छ, आज दाइसँगै हुनुहुन्छ।
हजुर।
र चाहिँ त्यो विगतदेखि चाहिँ दाइसँग यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ थोरै त्यो विगतका कुराहरू पनि थोरै सम्झिनुहोस् न।
अब मैले हिजो पनि भनिसकेको छु अनि धेरैले इन्ट्रेस्ट गरेर के अरे एकदमै राम्रो कमेन्टहरू गरिराख्नु भएको छ। तपाईँको भ्युवर्सहरू सबै जति पनि तपाईँको चारवटा च्यानल छ सबैलाई म एकमुष्टमा धन्यवाद दिन्छु। धेरै राम्रो प्रतिक्रियाहरू दिँदै हुनुहुन्छ होइन। अनि अब म 5 वर्षको हुँदा मेरो मम्मी र बाबा बित्नु भएको हो। मेरो बाबा पहिला बित्नुभयो अनि पछाडि 11 दिन पछाडि मेरो मम्मी। अनि हाम्रो चाहिँ खास राईहरूको चाहिँ 13 दिनको पनि काम हुन्छ होइन। अनि हाम्रो बाबा र मम्मीको चाहिँ 13 दिनको नै काम गर्नुभएको थियो। दाईहरू अलिक ठुलो हुनुहुन्थ्यो, म त सानै 5 वर्षको थिएँ। अनि त्यहाँदेखि अब दाईहरू अनि गाउँमा मेरो दिदीहरू पनि हुनुहुन्छ होइन। अरू दाई दिदीहरूले पनि सपोर्ट गर्नुभयो। विशेष गरेर मेरो दाई अन्तरे हो, हरिचन्द्र राई होइन। अनि उहाँले सानैदेखि धेरै माया गर्नुहुन्थ्यो। अब बिचमा आएर अब मेरो पनि बिहे भयो अनि त्यस्तो भयो। अहिले पनि दाइले साथ दिइराख्नु भएको छ। अब तँलाई त्यस्तो भइहाल्यो, अब तेरो सपनालाई पछ्या, तँलाई जे गर्नु मन लाग्छ गर होइन, खुसी रही होइन, नराम्रो काम नगर, जहिले पनि अब राम्रो बाटोमा लाग। अब तेरो जीवनमा त्यस्तो नहुने कुराहरू धेरै भए, धेरै दुःख पीडाहरू भए, अब तेरो आफ्नो सपनालाई पछ्या भन्नुहुन्छ। दाइले एकदमै मलाई माया गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ होइन। कहिलेकाहीँ अब पैसा नहुँदाखेरि पनि 100-150 रुपियाँ भाडा, गाडी भाडा पनि दिनुहुन्छ होइन। एकदमै माया गर्नुहुन्छ। हजुर एकदमै धेरै।
माया गर्नुहुन्छ है। त्यही त नि, भाइ चाहिँ ठ्याक्कै 5 वर्षको हुँदाखेरि त सानै हुनुहुन्थ्यो होला होइन, र विशेष गरी तपाईँले चाहिँ त्यति धेरै जुन अभिभावकको माया दिएर यहाँसम्म लिएर आउनु भएको छ होइन, त्यो विगतमा चाहिँ भाइलाई चाहिँ हुर्काउँदै गर्दाखेरिको थोरै दुःख कष्ट अनि चाहिँ त्यो माया थोरै सेयर गरिदिनुहोस् न आज।
हुन त हाम्रो गाउँघरमा कहाँ सुख पाउँथ्यौँ र हामी होइन, दुःखमै हुर्किएका थियौँ।
हजुर
त्यो दुःखको हुँदाहुँदै पनि हाम्रो बाबु मम्मी बाबाले हामीलाई छोडेर गइहाल्नुभयो होइन।
हजुर।
त्यस पछाडि हामीभन्दा दाईहरू धेरैजना हुनुहुन्थ्यो होइन। भन्दा पनि काइँलो दाइ चाहिँ सँग चाहिँ हामी बस्थ्यौँ होइन। दाइले यताउता गर्नुहुन्थ्यो। त्यस पछाडि दाइ पनि बाहिरै बस्नुभयो छुट्टै। अनि त्यस पछाडि मेरो भाइहरू म पछाडिको अरू भाइहरू बहिनीहरू दुईजना भाइ दुईजना छ कि, हामी पाँचजना बस्यौँ। त्यस पछाडि त्यतिकै त्यतिकै हुँदा हुँदै अलि हामी पनि ठुलो भयौँ। ठुलो भएपछि परदेश लाग्नुपर्ने रहेछ भनेर म चाहिँ घर छोडेर परदेश निस्केँ, भाइहरूलाई घरमै छोडेर।
कति वर्षको हुनुहुन्थ्यो भाइ चाहिँ त्यतिखेर?
भाइ 10 लगभग 10 वर्षको, अनि सानै थियो, अलिअलि पढ्दै थियो होइन।
10 वर्ष हुनुहुन्थ्यो।
गाउँमा कति धेरै पढिन्छ र, पढिँदैन। त्यस पछाडि म बाहिर आएँ। बाहिर आएपछि अनि भाइहरूलाई चाहिँ मैले भने तिमीहरूको खुसी तिमीहरू नै गर है, किनभने आफूले भाइहरूलाई कराएर काबुमा पारेको त नराम्रो। अनि त्यसो हुँदा हुँदै हामी दाजुभाइ पछि परदेश आउँदा पनि सँगै भयौँ। म यहाँ काठमाडौँ उनीहरूभन्दा पहिल्यै नै आएको थिएँ। अनि भाइ आउनुभयो अनि बस्यो। भाइको पनि अलिअलि पढाइ भयो, एसएलसीसम्म लगभग पढ्यो, त्यति नै हो, पढाइ छैन हामीसँग, घरको आर्थिक पनि कमजोरी थियो। अनि म यहीँ परदेश बस्दा बस्दै भाइ विदेश गयो। विदेश गएपछि आएँ, आएपछि बिहे गऱ्यो। बिहे गरेपछि त्यस्तै भयो, बुहारी पनि बित्नुभयो होइन। अनि भाइलाई मैले बिहे गर पनि भनेको थिएँ, दुई तिनचोटि बिहे गर भने गर्न मानेन। अनि ल तेरो खुसी तैँ गर भनेर अहिले यत्तिकै बस्छन्, बाँसुरी बजाउँछ होइन। अब गाउँमा बजाउने मान्छे सहरमा बजाए जस्तो त कहाँ हुन्थ्यो र, यहाँ त धेरै खालको बजाउनु पर्ने रहेछ, गाउँमा त एउटै बजाएर गाउँ घुम्थ्यो होइन। त्यसरी मिल्दैन। अहिले सिकिरहेको छ, अरूलाई पनि सिकाउने मौका पाइरहेको छ अहिले त होइन। अब गुरु जस्तो त कहाँ बन्थ्यो होला र, बिस्तारै गुरु बन्ने कोसिस चाहिँ गर्नैपर्छ। मेरो भाइलाई म त्यही भन्न चाहन्छु।
ठिक छ। विशेष गरी तपाईँ चाहिँ दाइले बिहा गर्नुभयो सर होइन, बसन्त सर।
हजुर।
बसन्त सरले चाहिँ जब तपाईँको चाहिँ दाइले बिहा गरेर चाहिँ विशेष गरी भाउजू आउँदै गर्दाखेरि तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म त्यही 10-11 वर्षको थिएँ। अनि बिहे गरेपछि दाइ भाउजू यता बस्नुहुन्थ्यो। अनि गाउँमा दिदीहरू अरू अरू दाइहरू त छुट्टिएर बस्नुभयो, जेठो माइलोहरू होइन। हामी पनि धेरै भाइ हो, 5-6 भाइ हो। अनि दाइ यहाँ काठमाडौँ बस्नुहुन्थ्यो। अनि दाइले धेरै माया गर्नुहुन्थ्यो क्या। अनि दाइको याद आउँथ्यो। अनि अब गाउँमा बच्चा हुँदाखेरि चाहिँ अब हाम्रो अर्खौले भन्ने छ के, मेला लाग्छ, हटिया लाग्छ होइन हप्तामा एकचोटि। अनि सोमबारको दिन हटिया लाग्थ्यो। अनि सोमबार सोमबार चाहिँ मासु ल्याउनुहुन्थ्यो कि दाइले सानो हुँदाखेरि। अनि त्यो सोमबार हामी गनेर बस्थ्यौँ अनि होइन, त्यस्तो पनि दिनहरू छ दाइसँग त्यस्तो सम्झिने हो भने। अनि पछिबाट त काठमाडौँ आउनुभयो दाइ, अनि अब त्यति बेला फोनहरूको जमाना थिएन होइन, अनि म पनि सानै थिएँ। अनि पछिबाट एसएलसी पास गरेर म पनि 62-63मा काठमाडौँ आएको हो। अनि काठमाडौँ आउनुभन्दा पहिला पनि दाइले बेला बेलामा कपडा पठाइदिने, अनि के अरे एकदम माया गर्नुहुन्थ्यो। कहिलेकाहीँ अब पैसा पठाइदिने, अरू कोही गाउँको मान्छे आयो भने। अनि एकचोटि रेडियो पनि पठाइदिनु भएको थियो, त्यति बेला रेडियोको जमाना थियो नि त, रेडियो सुन्ने। म सानै थिएँ 12-13 वर्षको, अनि दाइले रेडियो पठाइदिनु भएको थियो, अनि खर्च पठाइदिनु हुन्थ्यो होइन। अनि यहाँ आइसके पछाडि चाहिँ अब दाइको पनि बच्चाहरू छ 3जना होइन। अनि खास म पढ्नु भनेर आएको, तर अब त्यति बेला सबैजना विदेश गएको देख्ने, अनि अब प्लेन चढ्दाखेरि चाहिँ रमाइलो हुन्छ रहेछ भन्ने पनि भयो कि। अनि विदेश त्यही सोचेर अब पैसा कमाउने यताउति भनेर चाहिँ विदेश गएको होइन, पहिला चाहिँ
त्यही सोचेर जानुभयो, त्यतिको रमाइलोमा रहरले
रहरले के प्लेन चढ्नु रहरले चाहिँ गएको हो होइन। तर अब रहरले गइयो, तर उता गएपछि दुःख पाइयो।
दुःख पाइयो। ल ठिक छ, म थोरै भाउजूसँग जोडिन्छु।
हजुर
विशेष गरी उहाँ चाहिँ जम्मा 11 वर्षको हुँदाखेरि चाहिँ हजुर चाहिँ बिहा गरेर आउनुभयो होइन। त्यतिखेर चाहिँ विशेष गरी उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो, अथवा चाहिँ उहाँले चाहिँ धेरै आमाहरूको याद गर्ने, बुवाको याद गर्ने, यस्तो अभिभावकलाई चाहिँ खोजिराख्ने यस्तो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
अब भाइले सानैमै बुवा मम्मी बितिहाल्नुभयो सर होइन। अनि यस्तै दाइ भाउजूहरूको साथ लिएर बस्नुभयो। हामी पनि पछाडि आमा बाउलाई अलिक सानै हुनुहुन्थ्यो, मम्मीको त्यति ख्याल त हुन्थ्यो हुन्थेन, भाइलाई नै थाहा छ।
हो।
यसो मेरो विचारमा चाहिँ अब मम्मीलाई बिर्सेर यसो भाउजूहरूसँगै अलिक मम्मी जस्तो मानेर बस्नुहुन्थ्यो होइन। हामी पनि हजुर।
दाइलाई चाहिँ बुवा मान्नुभयो, भाउजूलाई चाहिँ आमा मान्नुभयो?
अनि फेरि पछिबाट चाहिँ म 60 सालमा काठमाडौँ भाइलाई छोडेर आयो।
मेरो दाइहरू हजुर
आएपछि चाहिँ र भाइ पनि 2-3 वर्ष पछाडि हामीसँगै आउनुभयो, यतै बस्यौँ। अनि विदेश जानुभयो, आउनुभयो। अनि फेरि बिहा बहिनी ल्याउनु भयो, देउरानी ल्याउनु भयो, एउटा भतिजा हुनुहुन्छ होइन। अनि त्यतिकै अब त्यही त बेठा लगाएपछि हरेक गर्दा पनि हुँदै हामीले सकिँदैन होइन। अनि बहिनी त्यस्तै बित्नुभयो।
बित्नुभयो।
अनि भाइ हामीसँगै बसिरहेका छौँ सर। अहिले अब हामीसँगै बस्नुहुन्छ भाइ, बाँसुरी बजाउनु जानुहुन्छ, तपाईँहरू कहाँ कहाँ भेट्नुहुन्छ होइन। युट्युबमा यसो लगाइदिनुहुन्छ रहेछ, त्यो के अरे परेवा भोजे यतिजनाले मलाई लाइक गर्नुभयो, यतिजनाले मलाई एड गर्नुभयो भन्नुहुन्छ, देखाउनुहुन्छ। आफू त परेको छैन सर, ए भाइ राम्रो छ। अब मलाई पनि खुसी लाग्छ भाइले यसो देखाउँदै गर्दाखेरि। आमा सरको भाउजू हो म होइन, भाइले मलाई पनि हेरिराख्नु भएको छ, सोचिराख्नु भएको रहेछ, विचार गरिराख्नु भएको रहेछ भन्ने मलाई पनि खुसी लाग्छ क्या सर।
कहिलेकाहीँ दाइलाई र भाउजूलाई चाहिँ आमा र बुवा जस्तै मानेर, विशेष गरी आमा बुवाको माया पाएर हुर्केको भाइ होइन, देवर, र चाहिँ कहिलेकाहीँ चाहिँ जुन आफ्नो श्रीमतीको अभाव खड्किएर तपाईँहरूसँग कहिलेकाहीँ त्यस्तो दुःखका कुराहरू गरेर रोएको पलहरू छन् कि छैनन्?
त्यस्तो अब भाउजू हामी भाउजू पऱ्यौँ, यस्तै दुःख सुख कुरा गर्दाखेरि त रुनुहुन्छ नि, अब रोएर के गर्ने होइन। अब हामीले भनेर नहुने। अघि मेरो श्रीमानले भन्नुभयो, अब साथी भाइ त मेरो देवर बाबु हो होइन, भाइ अब आफ्नै श्रीमती जस्तो त भाउजू हुँदैन नि होइन। अब साथी ल्याउनुहोस् भन्दाखेरि अब भाइले मन गर्नु भएको छैन, भाइको पनि यसो के गर्ने सोच विचार हुनुहुन्छ नि त होइन। सर अब के गर्ने यस्तै हो।
है ल। र चाहिँ अर्को कुरा चाहिँ दाइले चाहिँ विशेष गरी यहाँ ठेक्कापट्टाको काम गर्नुहुँदो रहेछ होइन।
हजुर
ठेक्कापट्टाको काम अन्तर्गत चाहिँ यहाँ घर बनाउने कामहरू गर्नुहुँदो रहेछ। हामीहरू यहाँ आएर ठ्याक्कै त्यही घर बनाउने ठाउँमै आएर चाहिँ यो आज यो भिडियो सामग्री चाहिँ प्रस्तुत गर्दैछौँ। यो समय चाहिँ थालनी गर्नुभएको समय चाहिँ कति भयो होला दाइ?
यो काम थालेको 13 दिन जति भयो।
होइन होइन होइन, यो ठेकापट्टा गर्नु थाल्नु भएको चाहिँ
भन्नाले होइन, यो सबै काम तपाईँ यो
ठेक्कापट्टा गर्न थालेको चाहिँ त्यस्तै 3 वर्ष।
4-5 वर्ष भयो,
4-5 वर्ष,
अस्ति लकडाउन हुने बेला थोरै अगाडि हो।
4-5 वर्ष जति भयो।
4-5 वर्ष लगभग भयो। पहिलादेखि नै गर्नुहुन्थ्यो। अब मेरो दाइले चाहिँ अब विशेष चाहिँ प्लम्बिङ हो, अनि टाइल मार्बल पनि सबै गर्नुहुन्छ। अब इलेक्ट्रिसियनभन्दा बाहेक अब यो वाल प्लास्टरहरू अनि सबै घरहरू बनाउने, जगदेखि नै घर बनाउने काम गर्नुहुन्छ। अनि हामीले धेरै घर बनायौँ पनि पहिला, लकडाउनभन्दा पहिला म दाइले साइड लिनुहुन्थ्यो, अनि यस्तै काम गर्ने, दिनभरि काम गर्ने, अनि बिहान र बेलुका चाहिँ बाँसुरी सिक्न जाने, अनि राति एक्लै यस्तो काम गर्ने साइडमा बस्थेँ पनि के। मेरो त्यस्तो दिनहरू धेरै छ। अनि अब मेरो दाइ चाहिँ एकदमै राम्रो के अरे यस्तो कामहरू गर्नुहुन्छ होइन। अनि तपाईँहरूको मिडियाको थ्रुबाट चाहिँ मेरो दाइको पनि अलिकति प्रमोट होस् होइन। कसैले चाहिँ घर बनाउन चाहनुहुन्छ भने मेरो दाइलाई सम्पर्क गरिदिनुहोस् होइन।
सम्पर्क गरिदिनु होला।
अनि एकदमै राम्रो काम गर्नुहुन्छ होइन। हामीले धेरैवटा घर बनाएको पनि छौँ लकडाउनभन्दा पहिला। अनि तपाईँले मलाई फेरि एउटा इन्टरभ्यू गरौँ, तपाईँको चाहिँ अब निकै अलिकति सबैले चाहिँ हेर्न बुझ्न चाहन्छन् भन्ने कुरा राख्नुभयो। त्यही भएको हुनाले चाहिँ मैले चाहिँ अब एक प्रकारले मेरो दाइको सिपलाई पनि अलिकति स्थान दिनुहोस् तपाईँहरूको मिडियाको तर्फबाट भन्ने चाहिँ मेरो धारणा हो होइन। यत्रोजना 8-10 जना भाइहरू भतिजोहरू काम गर्ने हुनुहुन्छ अनि मेरो दाइकै अन्डरमा हुनुहुन्छ, जति पनि यहाँ 8-10 जना हुनुहुन्छ काम गर्ने। अनि एक प्रकारले अब तपाईँहरूको मिडियाको थ्रुबाट चाहिँ काम पाउनुभयो भने त्यो मेरो दाइले मात्रै काम पाउनु भएन कि यहाँ भाइहरूले होइन, मेरो दाइ सबैको लागि हजुर, त्यो चाहिँ मैले सोचेर चाहिँ अनि एक प्रकारले अब त्यति धेरै कामहरू छैन क्या अहिले।
सबैलाई एक किसिमको रोजगारको भयो।
अनि त्यही भएको हुनाले तपाईँको मिडियाको थ्रुबाट चाहिँ होइन।
ल ठिक छ, हामीले पनि यही नै भन्छौँ, किनभने यति धेरै भाइले सपोर्ट गर्ने दाजुको होइन, विशेष गरी धेरै चाहिँ यस्ता दाजुहरूलाई चाहिँ जुन गरेको कामलाई चाहिँ सबैले स्वागत गर्नुपर्छ होइन, र चाहिँ जसरी सपोर्ट गर्दै आउनु भएको छ आजसम्म, यो सपोर्ट सधैँभरि यस्तै गरी रहिरहोस् भनेर भन्न चाहन्छु।
हजुर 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 हजुर।
र चाहिँ तपाईँको जुन हिजोको भिडियो चाहिँ हामीहरूले सार्वजनिक गरेका थियौँ, त्यो भिडियो सार्वजनिक गरे सँगसँगै धेरैले भन्दै आउनु भएको छ जुन चाहिँ तपाईँको जुन यसरी परेवा आएर तपाईँसँगै बसिरहेको यो चाहिँ केही पितृ आत्मा होला अथवा श्रीमती बुवा आमाको केही आत्मा आएर बसेको हो कि भन्ने खालको पनि धेरैले कमेन्टमा भन्दै आउनुभएको छ। तपाईँलाई कस्तो लागिरहेको छ त्यो कुरा?
अब धेरैजनाले धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ, फेरि पनि म धेरै धन्यवाद दिन चाहन्छु है। अब यो अब हामी जस्तो नर्मल मान्छेलाई केही पनि थाहा हुँदैन होइन। अब ज्योतिषीहरूलाई थाहा होला अथवा झाँक्रीलाई थाहा होला अथवा ठुल्ठुलो महान गुरुहरूलाई थाहा होला। यसको बारेमा चाहिँ म अब उहाँहरूले भन्नुभएकै कुरा अब हो भने हो, अब होइन भने होइन होइन, त्यसमा म केही पनि भन्न सक्दिनँ। तर पनि एक प्रकारले एउटा संयोग चिलले खेदेर लिएको हो। अनि सुरुमा चाहिँ भाउजूले अलिअलि पखेटा चाहिँ काट्नु भएको थियो होइन, तर उड्नु चाहिँ सक्ने थियो। भित्र बस्दा बस्दा बाँसुरी बजाएर सुनाउँदा सुनाउँदा होइन उड्नु सक्ने भइसकेपछि, अथवा उड्नु सक्ने नै थियो क्या पहिलादेखि नै, त्यो धेरै काटेको पनि होइन।
पुरा
अनि अघि भाउजूले पनि भन्नुभयो, अनि अब यसरी बसिदियो क्या यो। अनि यो परेवाकै कारणले आज तपाईँहरूको मिडियासम्म पनि आइपुग्यो होइन। अनि एकदमै खुसी पनि लागिरहेछ, लक्की रहेछ।
लक्की परेवा
अनि मलाई धेरैजनाले त अहिले आफै भेट्न आउनुहुन्छ, फोन गर्नुहुन्छ, जस्तै तपाईँहरू आउनुभयो होइन। उहाँसँग हिजो बिहान 10-11 बजीतिर होला मेसेजमा कुरा गरेको, 2-3 बजी भेटियो। तपाईँहरूले 4-5 बजी त भिडियो हालिसक्नुभएछ। फेरि आज पार्ट 2 को लागि आउनुभयो र खुसी लाग्यो। यहाँ चाहिँ एक प्रकारले मेरो दाइ मेरो भाउजूसँग यसरी म एउटा परेवाको ऊबाट होइन, अनि मेरो दाइ भाउजू होइन, यहाँ काम गर्ने भाइहरू सबै मेरो आफ्नै फ्यामिली रिलेटेड होइन, मेरो भतिजो भाइहरू हुनुहुन्छ, सबैलाई देखाउन पाइयो एउटा परेवाको थ्रुबाट।
सबैलाई देखाउन पाइयो भनौँ न एक किसिमले।
अनि एउटा मेरो दाइले गरिरहेको काम पेसाको एउटा सम्मान पनि हो जस्तो लाग्छ मलाई होइन।
हो, पक्कै पनि हो, ठिक छ।
अनि यो एक प्रकारले चाहिँ अब तपाईँहरूको च्यानलबाट सपोर्ट होस् होइन, मेरो दाइको यस्तो सिप र कामलाई चाहिँ देखोस् भन्ने, दाइलाई सपोर्ट होस्।
दाइलाई पनि सपोर्ट होस्, भाइलाई पनि सपोर्ट होस्। थोरै थोरै म भाउसँग जोडिन्छु है।
हजुर हजुर
र चाहिँ भाइ चाहिँ अब के गरिदिए हुन्थ्यो, जुन उहाँ चाहिँ एउटा जुन बाँसुरीको विद्यार्थी हुनुहुन्छ, बाँसुरी सिक्दै हुनुहुन्छ र चाहिँ निकै मिठा मिठा धुनहरू पनि बजाउनुहुन्छ होइन। र यो बाँसुरी सँगसँगै अब भाइले चाहिँ केही राम्रो होस्, केही चाहिँ सपोर्ट होस् अथवा चाहिँ विशेष गरी उहाँले पनि केही सिप अन्तर्गत चाहिँ उहाँले चाहिँ केही काम पाउनु होला भन्ने जस्तो चाहिँ तपाईँ चाहिँ यस्तो काम पाइदिए हुन्थ्यो जस्तो कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त सर एकदम भाइले अब यस्तो रहर गर्नुभयो होइन, बाँसुरी यत्रो ज्यामी काम गरी गरिकन बाँसुरीहरू किन्नु भएको छ होइन। तर कतिवटा किन्नुभयो मलाई थाहा चाहिँ छैन, यत्रो यत्रो बिटो बिटो राखिराख्नुहुन्छ होइन। अब यसरी मिडियामा यसरी बाँसुरी बजाउँदै हिँड्नुहुन्छ, तपाईँहरू मिडियालाई भेट्नुहुन्छ, मलाई खुसी लाग्छ। भाइलाई जस्तो सोच्नु भएको छ त्यो भाइको सपनालाई पुरा होस् भनेर मलाई चाहिँ चाहन्छु।
है
अनि मेरो भाइले अब बाँसुरीकै धुनमा बाँसुरी सँगसँगै म हिँड्छु, म मेरो खुसी गर्छु भनेर भाइ हिँड्नुभएको, जसरी हिँड्नुभएको छ त्यसरी नै भाइको लागिलाई चाहिँ खुसी होस्, राम्रो गरोस् होइन, भविष्यको भाइको यही बाँसुरीमै रमाइलो गरोस् भनेर म चाहिँ चाहन्छु सर।
ल ठिक छ। अनि जुन यो परेवाकै होइन, थोरै परेवाको पनि कुरा जोडौँ होइन, र चाहिँ बिहानमा उठेर चाहिँ तपाईँ पहिला उठ्नुहुन्छ कि परेवा उठेर चाहिँ यताउता हिँडिरहेको हुन्छ?
हजुर हजुर। यस्तो हुन्छ क्या, यो चाहिँ राति चाहिँ मैले होइन अब सुत्दाखेरि उसलाई मैले बाहिरै छोडेँ भने चाहिँ मलाई थुङ्छ क्या, माथिबाट थुङ्ने यताउति गर्ने गर्छ। अनि मैले यस्तो देब्रे कुममा बस्छ जहिले, अनि यस्तो देब्रे छातीमा राखिसकेपछि आनन्दले सुत्छ। अनि म सुतिन्जेल सुत्छु, अनि अलिक अबेला उठेँ भने चाहिँ फेरि उठेर घुर्छ फेरि, यो भाले हो होइन। अनि ढिलो उठेँ भने चाहिँ ठुङ्नु खोजे जस्तो गर्छ, उठेर घुर्छ क्या यो, उसको टाइम हुँदो रहेछ होइन। अब हामीले त कतिपय कुराहरू प्राकृतिक कुराहरू बिर्सिएका छौँ नि त, तर उनीहरूले प्राकृतिक कुराहरू जस्तै भालेले बाँच्न बिर्सन्छ त, होइन, उसको टाइममा बाँच्छ नि।
हो हो,
त्यस्तै उनीहरूले चाहिँ अब उनीहरूले चाहिँ त्यो प्राकृतिक कुराहरू बिर्सेको छैन क्या। अनि उनीहरूको त्यो घुर्ने टाइममा घुर्दो रहेछ होइन। त्यो चाहिँ छ, मसँग घुलमिल छ, मसँग बस्छ, तर पनि उसको प्राकृतिक कुराहरू जस्तै त्यो बेला बेलामा त्यो भालेहरू चाहिँ भाले बासेको जस्तै यिनीहरूको पनि टाइम हुँदो रहेछ क्या, बिहान घुर्छ होइन।
टाइम हुन्छ हो,
अनि कसै बेला चाहिँ अब अल्छी लाग्छ, अहिले जाडो पनि छ, अब बेलासम्म पनि सुत्छु के, 7 बजीसम्म पनि, तर प्रायः 4 बजी 4:30 बजी उठ्थेँ पहिला म होइन। अहिले चाहिँ जाडो भएर चाहिँ अलिक अबेलासम्म सुतिन्छ, उठाउँछ, यसको टाइम छ होइन।
अलि अबेला उठ्नुहुन्छ अनि त्यसले उठाउँछ।
अहिले 5:30 बजी 5 बजीतिर चाहिँ घुर्दो रहेछ क्या यसले। अनि यो चाहिँ प्राकृतिक कुरा हो क्या यो चाहिँ होइन।
हो, ल ठिक छ।
हजुर
तपाईँलाई थोरै विशेष गरी घडीको काम पनि गरिरहेको छ, अलार्म काम पनि गरिरहेको छ र चाहिँ दाइसँग थोरै जोडिन्छु।
हजुर हजुर।
अब चाहिँ भाइ एउटा जुन बाँसुरीको विद्यार्थी होइन, बाँसुरी सिक्दै गरेको मान्छे, यो बाँसुरीमै रमाइराखेको मान्छे, अहिले त सँगसँगै परिवारले पनि थोरै खुसी दिएको छ, जुन एउटा साथी बनेको छ, सँगै हिँड्ने, जहाँ जाँदाखेरि पनि सँगै हिँडिरहेको हुन्छ परेवा पनि होइन। र चाहिँ दाइलाई चाहिँ कस्तो लाग्छ जुन भाइले चाहिँ यो गरिदिए हुन्थ्यो, यसरी चाहिँ अगाडि बढिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँले चाहिँ के सोच्नु भएको छ?
त्यस्तो साह्रो धेरै त म जान्दिनँ होइन, हामी गाउँको मान्छे, पढाइ लेखाइ पनि छैन, अरूलाई यस्तै गरोस् भनेर त्यति सोच्नु पनि म जान्दिनँ क्या सर।
हजुर, होइन ठिक छ,
अनि त्यही भएर राम्रो होस् भाइको होइन, भाइले रमाइलो बाँसुरी सँगसँगै उसले राम्रो गरोस् होइन।
यो बाँसुरी सँगसँगै केही राम्रो होस् भन्ने
अब यो अब परेवा पनि साथी भइरहेछ, कहाँसम्म जान्छ सँगै लिएर जान्छ होइन, जाओस् लिएर। अब मलाई त्यति धेरै बोल्नै आउँदैन सर, यस्तो बारेमा उत्तर दिनै आउँदैन।
है। ल ठिक छ, थोरै अब यो कुरा चाहिँ भाउजूसँग थोरै म जोडिएर म विशेष गरी सोध्न चाहन्छु। र चाहिँ कमेन्टमा धेरै भन्दै आउनु भएको छ कि जुन यो एउटा आत्मा हो भनेर आउनु भएको छ, यो चाहिँ तपाईँलाई के लाग्छ? थोरै तपाईँले विश्वास गर्नुहुन्छ यसमा
यता अब म केही भन्नु सक्दिनँ सर।
है?
अब भाइ सँगसँगै यो आउनु बित्तिकै अब यस्तो परेवा चाहिँ र अनि भाइसँगै बस्ने, बाँसुरी बजाउँदा हातमा आउने, उता पर छोड्दाखेरि भाइनिर आउने, त्यो चाहिँ अब माया धेरै माया भएर आएको हो कि के आत्मा आएको छ कि, मलाई त्यो चाहिँ थाहा छैन सर, थाहा छैन।
थाहा छैन है। त्यही त के अचम्म पर्ने क्या सबै
हामी त्यत्रोजना छौँ सर, हामीसँग आउँदैन। भाइ टोइलेट जानुहुन्छ भने टोइलेट माथिबाट हेरेर म टोइलेट गर्नु जान भन्नुहुन्छ है। म यता किचनमा, हामी त खोला साइडमा छौँ, खोलामा छौँ सर। अनि कान्छा तपाईँले त परेवाले छोड्दै छोड्दैन, अँ माथि आएर बसिरहेको छ क्या भाउजू लाजै मर्नु भन्नुहुन्छ क्या भाइले पनि। यो सुत्दा पनि सँगै, भाइ बेगर सुत्दैन। हामीले त यसो छुँदाखेरि हामीलाई ठुङ्छ, भाइलाई छुँदै छुँदैन। अनि के भन्नु अब त्यसलाई सर। अनि भाइले धेरै नै माया गर्नुभएर परेवा झ्यामेको कि के को आत्मा आउनु भएको हो कि, हामीलाई त्यो थाहा छैन सर।
है। तर एउटा चरा के जुन यो जुन पन्छी अरू अरू परेवा हेर्दै गर्दाखेरि सबै साथी सर्कलमा कति रमाइराखेका हुन्छन्, खुसी भइराखेका हुन्छन्, तर यसो चाहिँ यति धेरै मान्छेलाई माया गर्दै गर्दाखेरि चाहिँ एउटा जुन कि एउटा मान्छेलाई पनि एउटा चाहिँ विश्वासै लाग्न नसक्ने के, जुन कसरी चाहिँ यसले चाहिँ माया गरेको होला मान्छेलाई, जुन आफ्नो साथीलाई चाहिँ किन यसले वास्ता नगरेको होला भन्ने खालको हुन्छ कि।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि पनि सरसँग थोरै सोध्छु होइन, तपाईँले यो जुन हिजोको कमेन्ट देखिसकेपछि थोरै तपाईँलाई चाहिँ विश्वास चाहिँ ला जस्तो भयो होला होइन त त्यो कुराको?
मलाई एक प्रकारले त्यो कमेन्टहरूले चाहिँ एक प्रकारले हो कि जस्तो पनि लाग्यो, किनभने सबैजनाले यति राम्रो कमेन्ट गर्नुभएको रहेछ क्या मेरो लागि होइन। म एउटा सामान्य मान्छे होइन, तर यस्तो मान्छेलाई चाहिँ संसारले चिन्नुपर्छ, यो मान्छेभित्र चाहिँ एकदम के अरे धेरै अजिबको चिज रहेछ होइन भन्ने खालको कमेन्टहरू गर्नुभएको रहेछ होइन। मैले त्यो कमेन्टहरू हेरेँ, त्यो कमेन्टहरूले मेरो धेरै मनैमा छोयो क्या है। अनि धेरै धन्यवाद दिन चाहन्छु। सायद होला पनि होइन, यत्रो क्लोज छ क्या, तपाईँले देख्नुहुन्छ तपाईँको क्यामेरा अगाडि होइन।
भर्खरै भाउजूले पनि भन्नुभयो।
अनि अब छोडिदिँदा नै जाँदैन के होइन, मैले लगेर छोडेको पनि हो, जाँदैन। अनि एकदमै माया गर्नुहोस्।
ल ठिक छ, जुन यदि चाहिँ आत्मै आएको रहेछ भने चाहिँ जस तपाईँलाई चाहिँ हेरचाह गर्नका लागि होइन, अथवा चाहिँ त्यस्तो केही पठाएको होला होइन, जुन चाहिँ तपाईँले हिजो जुन धेरै कुराकानी गर्दै गर्दाखेरि आफ्नो श्रीमतीको बारेमा कुरा गर्दा जुन कुरा गर्दाखेरि पनि भावुक हुनुभएको थियो होइन, धेरै त्यो कुराले पनि हामीलाई धेरै दुःख लागेको थियो, किनभने जसरी तपाईँलाई 5 वर्षको हुँदाखेरि चाहिँ बाबाले मम्मीले छोडेर जानुभएको थियो एक पल होइन, जुन तपाईँको अहिले त्यो आफ्नै छोरो भनौँ न, आफ्नै छोरालाई पनि जुन आमाले चाहिँ त्यसरी छोडेर जाँदै गर्दाखेरि अहिले चाहिँ छोराले चाहिँ आमाको जुन चाहिँ याद गर्ने अथवा चाहिँ आमाको अभाव चाहिँ जुन महसुस गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर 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 हजुर। यस्तो छ, मेरो बाबु पनि धेरै ज्ञानी छ होइन। अनि अब उसलाई थाहा भयो, अब पहिला चाहिँ अब काठमाडौँ गएको छ भनेर भन्थे रहेछ। अनि एक कान दुई कान अब तिम्रो मम्मी मरिसक्यो भनेर भनेछ अरू साथीहरूले। अनि अब मरेछ भन्ने चाहिँ छ। अनि अब 8 इयर्स भइसक्यो, 8 वर्षको भइसक्यो नि, ज्ञानी नै छ। 5 वर्षको हुँदा पनि एकदमै उसको मम्मी बितेर जाँदा पनि ज्ञानी थियो।
अब मेरो चाहिँ अब यो एउटा फिल्मको कहानी जस्तो छ क्या। मेरो बाबु जन्मेको 4 दिनमा चाहिँ म विदेश गएको, अनि एकैचोटि त्यस्तो भएको हो क्या।
हो पक्कै पनि
मम्मी मरिसके पछाडि मात्रै म फर्केको हो क्या, उसको मम्मी मरिसके पछाडि। अनि ज्ञानी थियो, 5 वर्ष पछाडि मैले मेरो बाबुलाई भेटेँ पहिलोचोटि होइन। अनि अब काजक्रिया गर्नुपर्ने त्यस्तो उ थियो। अनि गाउँ लिएर गएँ मोरङबाट, अनि 12-13 दिन बस्यौँ। अनि ब्याक टु ब्याक अब मैले हिजो पनि भनेँ मेरो दाइ बित्नुभयो। अनि त्यस पछाडि चाहिँ अब मैले अब मसँग त्यति धेरै क्लोज त थिएन। अब 4 दिनको बच्चा छोडेर गएको विदेश, म विदेशमा हुँदाहुँदै उसको मम्मी बित्यो। अनि र पनि ज्ञानी के मेरो छोरा सानैदेखि, अनि अहिले पनि धेरै ज्ञानी छ। तर अब उता मेरो साडु दाई अब ललित दाई अनि चन्द्रकुमारी दिदीले चाहिँ मेरो बाबुलाई केयर गर्नुहुन्छ उता मोरङतिर होइन। अनि उहाँहरूसँगै बसिराख्नु भएको छ, मेरो बाबुको ठुलो मम्मी र ठुलो बुवा होइन, मेरो श्रीमतीको दिदी, अनि उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ। मेरो ससुरालीहरूले पनि धेरै माया गर्नुहुन्छ, फोन गर्नुहुन्छ। मेरो सासूले अघि बिहान मात्रै फोन गर्नुभएको थियो, अनि यो परेवा देखेर धेरै रुनुभयो क्या त्यो म हजुर।
त्यही नै भन्नुभयो जुन आत्माको कुरा गर्नुभएको नि
अनि यो है यो कुरा गऱ्यो भने मलाई पनि आँसु आउँछ है, रुन आउँछ। यस्तो अब यो कुरा यति नै गरौँ हजुर।
होइन, थोरै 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 भन्दैन नि प्लिज, थोरै चाहिँ
अनि सासूले चाहिँ अब के अरे मेरो खास मेरो चाहिँ अब श्रीमतीको माइलो भेनाजु हेडमास्टर हुनुहुन्छ माविको, अनि उहाँको श्रीमती माइली दिदी अनिता पनि अब प्राविको हेडमास्टर हुनुहुन्छ। अनि मेरो कान्छा जेठान पनि जीवराज राई, उहाँ पनि टिचर हो, उहाँको श्रीमती पनि टिचर हुनुहुन्छ। अनि गाउँमा चाहिँ केही कार्य रहेछ भदैनीको बिहे, अनि अलिकति खबर ढिलो भयो तर पनि आउने मान्छे छ आउनुहोस् भनेर मलाई भिडियो कल गर्नुभएको थियो एका बिहानै। अनि परेवा मेरो काँधमै थियो कि, अनि मैले त्यो स्क्रिनसट पनि गरेको छु। सासू धेरै रुनुभयो, अनि मलाई पनि रुन आयो, साँच्ची नै मेरो छोरीको आत्मा आएछ भन्नुभयो।
के भनेर रुनुभयो?
अब मलाई पनि कस्तो भयो होइन। अनि त्यो आधी घन्टा जति कुरा भएको थियो, धेरै रुनुभयो। अब त्यो मेरो हिजो तपाईँहरूले पठाउनु भएको भिडियो युट्युबमा हेर्नुभएछ होइन। अनि मेरो सबै अब गाउँतिर आफन्तहरूले पनि ल हाम्रो गाउँको मान्छे होइन, एक प्रकारले यो के भएको त, यो के अचम्म भन्ने टाइपको उहाँहरूको उमा होइन, सबैले हेर्नुभएछ। अनि एक प्रकारले सबैले राम्रो फिडब्याक दिँदै हुनुहुन्छ। विशेष गरेर सासू धेरै रुनुभयो अघि बिहान, बुढी भइसक्नु भएको छ। अनि त्यही हो,
जुन उहाँ चाहिँ रुँदै गर्दाखेरि चाहिँ छोरीकै आत्मा आयो भनेर चाहिँ उहाँ चाहिँ त्यसरी सम्झेर रुनुभयो।
मेरो छोरी नै रहेछ। अब मेरो छोरीको आत्मा धेरै राम्रो थिएछ, तपाईँको आत्मा राम्रो रहेछ, फेरि पनि मिलन भयो, एउटा ऊ मात्रै फरक भयो होइन। तर पनि म त्यसो भन्दै रुनुभयो कि धेरै धेरै कुराहरू भन्नुभएको थियो। म पनि रोएँ सासूसँगै है, मलाई पनि आँसु आयो, म चाँडो रुन्छु कि म पनि होइन। अनि त्यस्तो भयो। अनि दाइहरूले बोलाइराख्नु भएको थियो। अब विशेष गरेर मेरो माइला जेठान अब गङ्गा राई, उहाँ होटल व्यवसाय हुनुहुन्छ गाईघाटमा, उहाँको ठुलो होटल छ उदयपुर गाईघाटमा। अनि धेरै सपोर्ट गर्नुभएको पहिला मेरो श्रीमती बिरामी हुँदा पनि। अब मेरो जेठानले मलाई यतिसम्म भन्नुभएको थियो, तपाईँ केही पिर नगर्नुहोस्, तपाईँको माया चाहिएको छ बहिनीलाई, तपाईँलाई कम्पनीले चाहिँ मान्दैन भने म तपाईँलाई प्राइभेट हेलिकप्टर भए अथवा प्राइभेट प्लेन भए पनि पठाइदिन्छु, तपाईँ आउनुहोस् मेरो बहिनीको लागि भन्नुभएको थियो दाइले।
ए ल ठिक छ। अनि चाहिँ जुन सासु आमाले पनि त्यस्तो भन्नुभयो होइन, तपाईँ पनि धेरै निराश हुनुभयो, तर यो कुरा चाहिँ सोध्न नपाए हुन्थ्यो जस्तो लाग्छ कि तपाईँ, किनभने निराश हुनुहुन्छ, दुःखी हुनुहुन्छ। नरुनु क्या सर,
अनि एक प्रकारले मलाई सबैजनाले त्यसरी
नरुनु नरुनु नरुनु
अघि पनि मेरो माइला जेठानले आउनुहोस् भन्दै हुनुहुन्थ्यो फोन गरेर।
नरुनु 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 रुने होइन सर, रुने रुने
अनि मेरो दाइ भाउजू मैले भनिहालेँ, मलाई खर्च नहुँदा पनि खर्च दिनुहुन्छ, के समस्या छ भन्नुहुन्छ होइन एकदमै। अनि म धेरै खुसी छु, अब दशा लाग्यो होइन। अनि नराम्रो भए पनि मेरो आफन्तहरू सबैले मलाई माया गर्नुहुन्छ।
नरुनु सर, नरुनु, ठिक छ सर, नरुनु, रुने होइन सर, नरुनु प्लिज, नरुनु सर।
यति गरौँ ल, अब यहाँभन्दा म बोल्न सक्दिनँ है, मलाई अब प्रसङ्ग त्यस्तो आयो है।
ठिक छ ठिक छ, नरुनुहोस्। मलाई पनि धेरै दुःख लाग्यो सर।
हजुर,
अब जुन यस्तै हो जिन्दगी भनेको होइन, अब जुन हामी पनि भोलिका दिनमा चाहिँ छोडेर जाने हो होइन, यो सबै संसार छोडेर जाने। आज जति धन दौलत जति कमाए पनि भोलि बिहान त सबै कुरा छोडेर जानुपर्छ, यसरी पनि चित्त बुझाउनुपर्छ। तर ढिलो चाँडो चाहिँ हाम्रो पनि हुने हो, तर चाहिँ त्यसरी चाहिँ धेरै रुने काम चाहिँ नगर्नु होला। अब सकाइदिउँ है, अब यति नै गरौँ आजको लागि चाहिँ। र चाहिँ
त्यति बेला त्यो प्रसङ्ग आउँछ होइन, म आफूले आफूलाई थाम्न सक्दिनँ होइन। अब एक प्रकारले अब यो कुरा भन्दाखेरि पनि त्यो घटनालाई चाहिँ लिएर चाहिँ भाइरल हुनेतिर लाग्यो भन्ने पनि हुन्छ होइन, नभन्दाखेरि पनि अब निष्ठुरी भएर भनेन भन्ने टाइपको पनि हुन्छ।
होइन, त्यो होइन,
अब म चाहिँ एकदम दोधारको मान्छे परे जस्तो लाग्छ कि, अनि कहीँबाट पनि त्यो प्रसङ्ग आयो भने मलाई आँसु आउँछ कि। अब त्यो हुन्छ नि होइन, सायद तपाईँलाई भने पनि अब हुन्थ्यो होला होइन, अनि त्यस्तो छ।
ठिक छ। सधैँभरि जुन जे जे कर्ममा चाहिँ तपाईँले विश्वास गर्नुभएको छ, जे जे कर्म गरेर आउनु भएको छ, त्यो कर्मलाई चाहिँ निरन्तरता दिनुहोला। पक्कै एक दिन सफलता पक्कै पनि भइनेछ। तपाईँले बुवा आमाको आशीर्वाद पाउनु भएको छ माथिबाट, अनि जुन सँगसँगै श्रीमतीले पनि तपाईँलाई माथिबाट हेरिराख्नु भएको होला। अझै त्यस्तै दाइ भाउजू पाउनु भएको छ, जुन बुवा आमाले जति माया गर्नुभएको छ, त्यसै गरी जुन दाइ भाउजूले तपाईँलाई माया गरेर यहाँसम्म लिएर आउनु भएको छ, सानैदेखि ठुलो गराउनु भयो, अहिले यहाँसम्म लिएर आउनु भएको छ, सपोर्ट गरिराख्नुहुन्छ भन्नुभएको छ। धेरैभन्दा धेरै सम्मान अनि धन्यवाद दिन चाहन्छु मेरो जुन उहाँको चाहिँ दाइ र भाउजू हुनुहुन्छ दुवैजनालाई पनि। तपाईँहरूसँग जोडिने कोसिस गर्दै गर्नेछौँ। विशेष गरी चाहिँ सधैँभरि सकेसम्म खुसी हुने कोसिस गर्नुहोला। जुन आज हामीलाई देखाउनु भएको आँसु सकेसम्म चाहिँ नझरोस् भनेर चाहिँ फेरि पनि शुभकामना दिन चाहन्छु।
होइन, अब तपाईँहरूसँग दुईचोटि भयो। अब म त्यस्तो ठुलो मिडियाको बिग फेस भएको मान्छे होइन होइन, त्यस्तो धेरै पब्लिसिटीलाई मैले ग्र्याब गर्ने मसँग त्यस्तो क्षमता पनि छैन। म एउटा सामान्य मान्छे हो होइन, एउटा बाँसुरी सिकिरहेको विद्यार्थी। तपाईँहरूले माया गरेर आइदिनु भयो, हजुर, यति नै ठुलो कुरा हो। र मलाई लाग्छ म धेरै विद्वान मान्छे होइन, म ठुलो मान्छे होइन कि मलाई अब सबैले चिन्नुपर्छ हेर्नुपर्छ भन्ने टाइपको मान्छे पनि होइन होइन। जे जतिले जति माया गरिदिनु भयो त्यति नै इनफ छ मेरो लागि। हजुर,
हस्, हुन्छ, धन्यवाद धेरै धेरै। दाइलाई पनि धन्यवाद, भाउजूलाई पनि विशेष गरी धेरैभन्दा धेरै धन्यवाद दिँदै सबैसँग एकैचोटि चाहिँ छुट्टिन चाहन्छौँ है त।
हस्, धन्यवाद।
धन्यवाद भाइ।